हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई चाहिँ आज चाहिँ यहाँनिर सामान एलो हर्बलको अनि दिदीले मगाएको, दिदी र सुनिता चाहिँ कलमा छ।
हेलो साथीहरू।
अनि आज चाहिँ कुरा गर्ने क्या, अनि यहाँ दुईजना कुरा गर्ने भनेर बसेको अरे क्या। अनि म चाहिँ यो सामानहरू प्याक गरेर लिएको, यो सामान क्या, यो प्लास्टिक चाहिँ म चाहिँ पड्काउँदैछु।
पड्काने।
जस्ताको त्यस्तै प्रकारले।
जस्ताको त्यस्तै पड्काने।
मलाई चाहिँ यो पड्काउनु मलाई बच्चा बेलामा नि कति मन लाग्थ्यो कि यस्तो प्लास्टिक हेर्नु, त्यो पाउँदैन थियो नि त खासै, तर खोजी खोजी कहाँ कहाँ त्यो खोल्सातिर खोजेर पनि पड्काउँथ्यो क्या, याद छ?
खोल्सा होइन, नाली भनेको बुझ्दैन खोल्सा भनेको।
ए खोल्सा भन्ने गाउँको मान्छेले बुझिहाल्छ नि।
अनि के अरे म चाहिँ कहाँको पड्काउँछु थाहा छ? माछा प्याक गरेर ल्याएको हुन्छ, सालमन मासु प्याक गरेर ल्याएको हुन्छ, अनि त्यसको पड्काएर बस्छु क्या।
अनि के गरिरहेको, कतिखेर जाने ड्युटी?
हामी त पकाउनु पाउँदैन,
सबैले कतिखेर जाने?
म 10, 11, 10 बजे जाने, 11 बजेर 10 मिनटमा जाने।
10 मिनट 15 मिनट बाँकी छ।
अलि पर जाँदा कतिको सिलिम भइसस्?
सिलिम हुँदैन क्या यो भात पकाएर खाने, भात अगाडि हात धोएर बस्ने मान्छे।
अनि त्यो जामा चाहिँ घर बस्दा किन लगाएको?
काममा जाउँ न जाउँ भनेको क्या अब।
यही लाएर? अनि यस्तो लाएर नि जान दिन्छ?
अनि कपडा अर्को लाउँछ त, ड्रेस छ त।
त्यहाँ त त्यहाँ त ड्रेस भइहाल्छ त, अनि केही फरकै पर्दैन क्या।
यहाँ त आउट ड्रेस हो क्या।
ए
सेतो सेतो मान्छे देख्यो भने जस्तो हो क्या अन्त।
यो सामान चाहिँ कतिको? 6600। ए होइन, 5600।
5000।
कस्तो कस्तो मैले भनिहालेँ भनेको यसो 1000 रुपियाँ जति नाफा खाइदिउँ भनेको त।
सेतो मान्छे
कस्तो कुरा खुस्किहालेँ। अनि कहाँ घुम्न जाने आज चाहिँ दिदी चाहिँ?
घुम्न कहाँ जाने र बस कार्डको यो के अरे डेट सकिन्छ 30 तारिक। अब छुट्टी छैन, शनिबार आइतबार बिदा हुन्छ। अनि बसको डेट
ठ्याक्क डेट सकेपछि मात्रै लगाउनु पाउँछ नि त, छैन।
मिल्दैन। अनि डेट
ठ्याक्क सकेपछि मात्रै डेट थप्नु मिल्छ क्या,
अगाडि मिल्दैन।
सकिएकै हुनुपर्छ क्या डेट थप्नलाई।
अनि त्यसो भए त हामीले त बर्बाद पो हुने भयो त।
अनि सबीले त छुट्टी भयो कि दाकीमाको कहाँ कहाँतिर कुद्दो रहेछ त।
अनि हिजो त्यही भन्दै थियो के अरे हामी यहाँ टोइलेटहरू सफा गर्ने यताउता भन्दाखेरि त म त थिएन, म त छैन, म त उता डाकेमाकोमा गएको थिएँ अरे। अनि त्यसको पछि पर्सि फ्राइडे छ नि त, त्यो दिन पनि आचारको बिदा छ, जानु पनि सक्छु रे क्या। के हुने भन्दा भत्ता लाग्ने जान्छ, भत्ता नि हो यो।
सबीले त कुदे कुदे गर्दो रहेछ है।
त्यहाँ पनि भत्ता लाग्नु जान्थ्यो, यहाँ पनि भत्ता लाग्छ यो। भत्ता नि हो यो। अनि
पिलिक पिलिक हराउँथ्यो।
हामीले पकाएको भात खाँदैन, बाउनी बजारले पकाएको भात चाहिँ हामीभन्दा अगाडि हात धोएर बस्छ, हामीभन्दा धेर खान्छ।
होइन होइन, पोखुलीले पकाएको जस्तै मिठो चाटी चाटी खानु मन लाग्यो, कस्तो मिठो बनाउँछ तपाईँले जस्तै, अनि तपाईँकै याद आउने गरेर बनाउँछ, अनि बनाउँछ।
टन्न अगाडि आएको हुन्छ अरे, त्यही टन्न अगाडि आएको हुन्छ होइन, त्यही पनि हामीभन्दा बढी खाइदिन्छ क्या। अहिले हामी चाहिँ हेरेको।
किनभने खानु परिहाल्यो, काम गर्नुपर्छ हेर्नु राधा, 12 घन्टा, 13, 14, 15 घन्टा, होइन 27 घन्टा काम गरेर पो आएको त।
कहिले? ए मिउले यहाँ के गरिदियो है मिउ? च्या यो मिउ त अस्ति अस्ति न त झन् खुइते कलमा हुँदा त खुइतेको हैसियत जाने अनि कल काटिराखेर हिँडिदिने।
अनि अहिले चाहिँ खुइते कहाँ गयो?
अहिले नि यसको काम त्यही त नि, खुइते सुतिरहेछ होला नि।
अनि के छ खुइतेको हालखबर? हामीलाई त बिर्स्यो खुइतेले त।
तपाईँहरूले बिर्सेको नि, तपाईँहरू छुट्टी हुँदाखेरिमा कल गर्नु मेसेज गर्नु हुँदैन अनि।
कल गर्दा उठाउँदैन।
बेला बेलामा गर्छु सबैले मेसेज, के गर्दै हुनुहुन्छ भन्छ, सन्चै हुनुहुन्छ त, के गर्दैछ, यहाँ मलाई सन्चै छ, त्यहाँ तँलाई कस्तो छ। तपाईँले किन अनुहार मट्टी देखाउनु भयो?
हाँ? म पड्काइरहेको छु क्या, यहाँ पड्काइरहेको छु।
कसले पड्काइदियो? अनि मम्मी कहिले आउनुहुन्छ? मम्मीलाई हिजो फोन गरेको, बज्यू बिरामी भएर हस्पिटल लगेर बसेको छु भनेर।
कति भनेपछि
मेमे चाहिँ ए सबैलेको
आज हस्पिटल।
सबिलालाई कति 21मा दिएको, मेरो 10 बा ए।
कस्तो राम्रो रहेछ त्यो कट्टुवाला रे।
24 भयो।
सुनिताले त पठाएको थियो नि मेरो, मैले खोजेको जस्तो कट्टु त यहाँ पो लागेछ भनेर। ए हँसाएर सुनिताले।
त्यस्तैमा कलर चाहिँ अलि त्यो रातो पनि नल्याउनु, पिङ्क पनि नल्याउनु, स्काई ब्लू पनि नल्याउनु, कालो र अनि त्यो के अरे मरुन के हुन्छ त त्यो फुस्रो हो, त्यस्तोहरू ल्याउनु ल।
पायो भने
पाउँछ त्यो के अरे उयो अस्ति
आज जानु पर्यो क्या हो।
बाँकी भन्नु लाग्यो है सबिलालाई उयसमा।
के अरे त्यो छ नि दिदी, हामीले ब्याग किनेको याद छ तपाईँलाई?
के कहाँ?
त्यो मैले त्यो सेतो ब्याग किनेको याद छ तपाईँले र मैले एउटा एउटा ट्र्याक किनेको याद छ तपाईँलाई?
कहाँ?
त्यो क्या म आउने बेलामा ट्र्याक किनेको थिएँ त, अनि मैले
अह, मलाई त केही पनि याद छैन बहिनी। तिमीहरूको स्यालेरी आउने दिन चाहिँ अलिअलि याद छ, त्यो पनि दिनमा 100चोटि चाहिँ त्यसो।
त्यो
सबीले पो हिजो म्यासेज गर्दो रहेछ क्या राधा, त्यो के अरे रोशनको र बिरालोको पठाएको। अनि त्यो रोशनको के अरे भुँडी कत्रो ठुलो, महिना कहिले हो, पैसा आउने बेला नि भएको छैन भन्दो रहेछ।
अनि बुढी भेनाको बुढी हेर्नु न कस्तो भएको रहेछ हौ।
ल यहाँ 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 हेर्ने दुईजनालाई म सामान सेल गर्दैछु है। छ्यामिउ तँ त। ल आयो हजुर आयो, येल्लो हर्बलको सामान सस्तो सस्तोमा आयो हजुर आयो आयो। सबैजनाको तपाईँको अनुहार राम्रो बनाउनु छ, चम्किलो बनाउनु छ भने आयो हजुर आयो, लिनुहोस् लिनुहोस् सस्तोमा। के टोलाएर बसेको माछालेहरू सामान किन्ने मान्छे चाहिँ।
अनि पहिला भाउ सुन्नु परेन, पर्छ
यो मोइस्चराइजर कतिको हो?
मोइस्चराइजर तपाईँलाई अब यो मोइस्चराइजर कुन चाहिँ हो? मोइस्चराइजर पनि बिर्सिएँ, यहाँ रहेछ यो मोइस्चराइजर।
त्यो थाहै नहुने के हो?
यसको चाहिँ तपाईँहरूलाई मात्र 1 करोड 3 लाख रुपियाँ पर्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, त्यस्तो बुझ नभन्नुहोस्। तपाईँले यो एकचोटि लाएपछि जिन्दगीभरि केही लाउनु पर्दैन, तपाईँको अनुहार एकदमै क्लिन।
यहाँ कुरा सुन, के अरे
म्यार कुरा।
म्यार प्यार कुरा भन्।
त्यो हामीले त्यो के अरे मैले हाफ प्यान्ट किन्ने भनेको थिएँ नि, हो त्यहाँ हो, त्यही लाइनमा पाउँछ क्या त्यो, हो त्यही लाइनमा पाउँछ।
ए भनेपछि यताको लाइन अझै बिर्सेको छैन?
यहाँ यता कहाँ भ्याकुम हेर्न, भ्याकुम के लाएर यहाँ गफ गर्नुमा त्यत्तिकै त्यही छोडिराखेर आएँ म।
भगवान्,
अनि अघि बिहान के भएको भन्न,
अनि त्यसपछि त्यो लाइनमा पाउँछ नि, त्यहीबाट दुइटा किनेर ल्याउनु। राधालाई चाहिँ उयो के अरे राधाले तपाईँलाई कस्तो लाउने रे?
त्यो राधाले अनलाइनमा पठाएको त्यो त अनलाइन मात्रै रहेछ, तर त्यसको बारेमा त पहिला पहिला ठगी गर्यो भनेर कति आएको थियो त न्युजहरू।
अहिले भरे भन्छु। होइन, अनलाइन पठाएको हो कि तर
न्युज होइन, त्यो अरू मान्छेहरूले हालेको थियो टिकटकमा। त्यो
अनलाइन पठाएको हो कि तर अन्त रहेछ भने किन पो भनेको त हौ, किनेर पठाएको भने।
अब खोइ म त्यो दाइलाई सोध्छु सामान कति लाग्छ भनेर, भरे किनौला रे, अनि फेरि एयरपोर्टमा फालिदियो भने अनि उनीहरूको सामान त फालिदिने कुरा हुँदैन, हाम्रै सामान फालिदिन्छ।
त्यस्तै डिजाइन
म
होइन, त्यो किलो जति त ल्याइदिन्छ होला।
5 ल्याइदिन्छ त्यति।
फकारा यसो अलिकति 5 किलो जति।
कति? 5 किलो त यही छ, अनि यो 1 किलो, यो 2 किलो, यो 3 किलो, यो 4 किलो, यो 5 किलो, ला 6 7 8 किलो पो रहेछ अनि।
सबैले के रे के पो भन्नु लागेको थियो, जहिले पनि कुरा बिर्साइदिन्छ यिनीहरूले। कस्तो इम्पोर्टेन्ट कुरा भन्नु लागेको थियो, के भन्नु
इम्पोर्टेन्ट
होस् अब भरे सम्झेपछि भन्छु।
त्यस्तै हो साथीहरू, तपाईँहरूलाई पनि येल्लो हर्बलबाट सामान लिनु छ भने चाहिँ यो कन्ट्याक्ट नम्बर टिपेर गर्नु सक्नुहुनेछ। तर के अरे यति सबैको चाहिँ कति भनेपछि यहाँनिर 8वटा सामान होला, यतिको चाहिँ 5600 रुपियाँ थियो। यो चाहिँ कहाँ विराटनगरबाट डेलिभरी भएको यो चाहिँ।
कति छिटो आइपुगेछ।
तर मैले गरेको चाहिँ होइन, दिदीले उता बाहिरबाटै दिदीले गर्नुभएको हो। अनि उताबाटै गरेर अनि यहाँ मेरो नम्बर दिएर पठाउनु भएको छ अनि गरेको। तर स्मेल चाहिँ not no nice, मलाई चाहिँ खासै ठिक लागेन स्मेल चाहिँ। यसलाई रिस उठ्यो हेर्न त्यहाँनिर यो ढोकामा आया कराएको यो जा। यसलाई ढोका खोल्नु पर्यो भने मिउलाई के ढोकामा जान्छ अनि रिसाउँछ, गर्छ।
खोइ
गयो बाहिर।
किन ढोका खोल्यो भनेर?
अनि झ्यालबाट ऊ बाहिरतिर जान्छ अनि कराउँछ। प्राइस पनि ठिकै रहेछ।
कहाँ कहाँ
के भन्नुभयो?
भत्ता कहाँ कहाँ जान्छ भने?
यो खै कहाँ कहाँ पुग्छ। हिजो बेलुका त तल बाहिर गएर के खाएर आएछ, यहाँ के यहाँ गरेर झन्डै छात्यो।
कहाँ? सबैलेको पार्टनर, सबैलेको साटो लिएको, सबैले कस्तो छ त भतुवा नि? त्यस्तै हुनु परेन त्यो पनि।
के खाएर आएछ खै। अनि खोइ सबैले त अनुहारै देख्दैन त।
बिहा कटेर
के खाएको?
मैले पानी खाएको।
अब यो पड्काइसकिन लाग्यो। अब चाहिँ पड्काइसकेर चाहिँ म प्याक गरिदिन्छु साथीहरू दिदीहरूको। यो चाहिँ बाहिर पठाउने सामान हो। अनि अझै किन्नु छ के के।
टी सर्ट पनि त्यही पाइहाल्छ नि अब। पर्पल कलर र पर्पल कलर चाहिँ नपठाउनु।
पर्पल कलरको अस्ति यहीँ छोडेको तेरो टी सर्ट छ, त्यही पठाइदिन्छु।
पर्पल त नि ल्याइसकेँ मैले।
अनि त्यही रहेछ भने चाहिँ अनि किन फेरि
मलाई चाहिँ एउटा सेतो पठाइ,
सेतो नि नपठाउनु, पर्पल कलर नि नपठाउनु।
सेतो यहाँ अस्ति मेरो छ त्यही पठाउँछु।
नै सेतो नपठाउनु।
मलाई चाहिँ
त्यही त राधालाई चाहिँ।
अनि त्यसपछि
तेरो नयाँ लाउने हो नि, विदेश आएको।
विदेश गए पनि स्वर्ग गए पनि जहाँ गए पनि पुरानै पठाइदिने।
अनि के अरे चारवटा
कि त कसरी प्याक गरेको थियो यार? हाँ
चारवटा पठाउनु, दुईटा घर बस्दा लाउने, दुईटा काम जाँदा लाउने।
के?
कसरी भन्नु न, अब त्यो लगायो भने अब सुत्दाखेरि खोल्यो भने पनि त्यस्तो लन्ड्रेङ लन्ड्रेङ लेन्द्रेङ लेन्द्रेङ हाल्नु हुँदैन क्या।
अनि
हुँदैन। कस्तो लाग्यो सरले त्यस्तो ब्याङ उठ्यो सरले कस्तो लाग्यो नि।
ल है हजुरहरू, अब हजुरको जो आज्ञा हजुरको सेवा गर्न बसेको मान्छे अब भइहाल्छ नि। अब के भन्नु, आज न्यु रोडतिर जानुपर्छ क्या, अल्छी पो लाग्यो।
कतिको घाम लागेको छ?
हँ?
घाम
घाम त लाग्छ छैन, पानी पर्ला जस्तो भएको छ।
यता पनि पानी पर्ने कि घाम लाग्ला खै, कस्तो कस्तो छ। गर्मी हुँदो रहेछ अझै, झन् गर्मी हुने महिना अझै आउँदैछ अरे, भुइँबाट बाफै उठ्छ अरे।
असरलाई चाहिँ होइन,
अनि गर्मी हुँदैन भनेको होइन
सरलाई
यहाँ मेन गर्मी भनेको अगस्तमा अरे।
अगस्त मेरो बर्थडे हो।
हाम्रो अगस्त 5मा त हामी जाने, त्यासीको फोटो आइन्छ, त्यसपछि हामी पनि बनिन्छ,
त्यो।
2 वर्षको लागि रोमानियन
रोमानियन बासी बनिन्छ।
अनि सुकी पुला भन्दै बस्नु नि। अनि
सुगी होइन, सुसपुला भन्नु अब त।
सुसपुला,
किन सुसपुला चाहिँ?
त्यही त हो, मिसपुला भन्नु, पुलामी भन्नु।
बगेमसपुला, सुसपुला,
यिनीहरू छाडा बोल्न सिकेछ है। बगे मुसपुला सुसी पुला
सुसीपुला होइन, सुसपुला।
सुसपुला।
ग्याबिनलाई आउँछ, तपाईँलाई एकछिन आउँदो रहेछ है लु।
ग्याबिनलाई त अस्ति को हो, ए स्नेहाले हो कि कसले के ग्याबिनलाई सबले के छाडा छाडा कुरा सिकाउँदो रहेछ नि, नभन्दा भन् भन् भन्दो रहेछ।
त्यो के रे उयो ज्ञान भाइले के गर्यो त्यहाँ?
खै गर्यो होला नि के के।
गर्छ होला।
साथी
ग्याबिनले पठाउने भनेको त हो नि, मसला र खोर्सानी त हो नि, जिरा।
जिराको दाना र खोर्सानी पठाउँदै कि।
अन्त त्यही त हो नि।
अनि पिसेर पठाउने होइन कि दाना जिरा चाहिएको?
उनीहरू दाना।
पिसेर चाहिँ तिमीहरूले पठाउने, दाना जिरा त ग्याबिनले।
कति पठाउँछ अरे?
आधी किलो।
आधी किलो जिरा, त्यसपछि दाना जिरा चाहिँ त्यो पिसेको चाहिँ तैँले 1 किलो त्यहाँको जस्तै 12 मसला मिसाएर।
12-13 मसला मिसाएर।
अनि क्या
हँ?
खोर्सानी पनि आउँछ नि तपाईँहरूको त, अनि म पठाउँछु भन्दा पठान त।
किन पठाउनु?
अनि ए मेथी
के हो?
त्यो टिम्बुर हालेर पिटेर कि पिसेर अचार पठा ल। अस्ति त्यो
अचारहरू किन पठाउने क्या मिस्त्री?
अचार होइन, टिम्बुरको खोर्सानीको अचार के, त्यो अस्ति बनाएको थिएँ त मैले, पोखाएर जिउ त्यो वाला।
त्यसलाई लसुन चाहिन्छ, लसुन पनि छैन। अस्ति गाउँबाट लिएको थिएँ, लसुन पनि सकिसक्यो। त्यो त अनि टाइम लाग्छ नि,
कति टाइम लाग्छ? एक महिना कि?
एक वर्ष जति।
भिजाइराख्नु पर्यो।
भिजाइराख्न त अनि अझै मान्छे आउनु अझै
सामान सामान नल्याउनु भनेपछि त्यस्तोहरू किन नआउनु नि?
त्यो थोरै त हुन्छ, थोरै धेरै नपठाउ।
तपाईँको झोला त ठुलो झोला भयो।
अनि धेरै नपठा भनेपछि यत्रो यत्रो बट्टामा, त्यो सानो खालको बट्टामा एक बट्टा पठाइदिएन।
उयो के दिदी, त्यो मेरो सेतो झोला छ कि छैन?
खोइ थाहा छैन,
त्यो के मैले बोक्ने झोला छ कि छैन?
खोइ भए मासतिर होला, भएन भने गाउँतिर लग्यो कि पठाइदिन्छु कि। यी फेरि प्याक गरिदिन्छु कि। साथीहरू त्यही हो कुरो चाहिँ। अनि अब बोलिसक्यो। अनि तिनीहरूले चाहिँ जहिले फोन गरे पनि, जहिले फोन गरे नि यो सामान पठा, त्यो सामान पठा, यति सामान पठा, त्यो बाहेक अहिले चाहिँ केही पनि भनेको छैन क्या, त्यही मात्रै यो सामान पठा, त्यो सामान पठा, यतिको यो पठा, त्यतिको त्यो पठा भनेर त्यही कुरा मात्रै भनिरहेको छ कि। अनि तर फेरि लगिदिने मान्छेले के अरे 2 किलो जति मात्रै लगिदिन्छु भने हरे सामान हुन्छ 10-12 केजी जति नै। अनि खोइ फोन गरेर फकाएर दाइलाई भन्छु भनेर भन्दै थियो। अब के गर्छ भन्यो भने अब सामान किनिहाल्नु पनि त्यही तनाव छ क्या यहाँनिर चाहिँ। अनि गाह्रो छ जिन्दगी, अब यसो निस्किनु पो पर्ला जस्तो लाग्दैछ साथीहरू। ल bye bye, thank you for watching.